थाक्न मनाही छ। माथिबाट खसाल्लान्, तलबाट तान्लान्, हिँडिरहेको बेला लडाउलान्, अडिएको बेला धकेल्लान्। मानिसहरू म जस्ता पनि भेटिएलान्, मानिसहरू तँ जस्ता पनि देखिएलान्, तर यो जिन्दगी थाक्न मनाही छ। पशु कतिबेला मर्ला भनेर पर्खिरहेका गिद्ध जस्ता आफन्त होलान्, आँसु कतिबेला झर्ला भनेर घोचिरहेका काँडा जस्ता साथीभाइ होलान्। भान्सामा चुराको ठाउँमा कुरा बज्लान्, ओछ्यानमा अँगालोहरू अलग अलग बस्लान्, तैपनि यो जिन्दगी थाक्न मनाही छ। अलिकति हाँसी हेरेस् तराजु लिएर तौलिन आउँछन्, अलिकति बाँची हेरेस् तिथि निकाल्छन् तेरो बरखी बार्छन्। चैनसँग निदाउन छुट छैन तँलाई, सपना पनि उनीहरूको रहरको देखिदिनुपर्छ। उत्साहसँग जाग्न छुट छैन तँलाई, कविता पनि उनीहरूको स्वार्थको लेखिदिनुपर्छ। तैपनि यो जिन्दगी थाक्न मनाही छ। सुस्तरी सुनाउनु खुसीका खबरहरू, यहाँ प्रत्येक आँखाले ईर्ष्या उकल्छन्। अझ सुस्तरी झार्नु वियोगहरूलाई भुइँमा, यहाँ प्रत्येक पैतालाले विष उमार्छन्। छामिस भने अङ्कमल गरिरहेका हातहरूमा बडो मुलायम तरवार लुकाउँछन्। शिर नै काटिएला स्वाभिमानको कुनै दिन, ए जिन्दगी तर थाक्न मनाही छ। उत्तानो पर्लास घुम्दा घुम्दै थाकेको पङ्खा देख्लास्, घोप्टिएलास् खाटमुनि मुसाको दबाई भेट्लास्। आगो देख्लास् र त्यसको शक्ति नाप्लास्, पानी देख्लास् र सँगसँगै बगेको कल्पना गर्लास्। सम्झिएलास् मैले मलाई बिर्सिनु पर्छ भनेर, बिर्सिएलास् मैले मलाई सम्झाउनु पर्छ भनेर। बेहोस होलास्, निदाउलास्, स्वार्थी होलास्, सिद्ध्याउलास्, खबरदार ए जिन्दगी थाक्न मनाही छ। प्रिय जिन्दगी, नथाकेपछि सकिन्छ अनेक थोक देख्न, नथाकेपछि सकिन्छ आफूले आफूलाई भेट्न। हैनस् त मात्र एक थोपो वीर्य र एक थोपो डिम्ब, होस् त विश्वासको ब्रह्माण्ड र प्रीतको प्रतिबिम्ब। तै न त होस् जिन्दगी भोलिको भविष्य, आजको वर्तमान, तै न त होस् जिन्दगी पर्वहरूको रङ, उत्सवहरूको आँगन। दुई आँखाहरूले अरूलाई हेर्न छोडेर, दुई कानहरूले अरूलाई सुन्न छोडेर, दुई हातहरूले कसैको सहारा माग्न छोडेर, दुई पाउहरूले कसैको दैलो नाम्न छोडेर एकपटक आफूले आफैलाई हेर त मज्जासँग, एकपटक आफूले आफैलाई सुन त सुस्तरी, एकपटक आफूले आफैलाई कस त सास रोकिने गरी आफ्नै अँगालोमा। तेरा पाउहरूले सही बाटो भेटाउनेछन्। भर्खर त सही बाटो भेटाएको छस्। कुद्ने हो, पसिना निकाल्ने हो, उफ्रिने हो, आकाश खसाल्ने हो, चिच्याउने हो, सबलाई जगाउने हो, बहुलाउने हो, सबलाई भगाउने हो। जलेर मरेका शव होइन, जलेर बाँचिरहेका शव। यो जगत शव नै शवले भरिसक्यो। यहाँ जीवन फुलाउन पनि यिनलाई भगाउनु पर्छ। यहाँ जीवन फुलाउन पनि यिनलाई भगाउनु छ। अब त बुझिस् नि जिन्दगी थाक्न किन मनाही छ।